दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। मुलुक तेस्रो लगानी सम्मेलनको संघारमा छ। यति बेला अघिल्लो सम्मेलन भन्दा फरक तयारी भएको सरकारी दावी छ। लगानी बोर्डले पनि शुक्रबारबाट हुने लगानी सम्मेलनको सबै तयारी पूरा भइसकेको जनाएको छ। चैत 15 र 16 गते हुने लगानी सम्मेलनका लागि 31.5 खर्बका 73 परियोजनाहरू सोकेस गर्ने तयारी गरेको छ। सम्मेलनमा विदेशी लगानीकर्ता सामु निजी क्षेत्र 23 र सरकारी क्षेत्रका 50 परियोजना सहित 73 परियोजनालाई सोकेसको रूपमा लगानीको लागि प्रस्तुत गरिनेछ। लगानीको वातावरण बनेको भन्दै सरकारले विदेशी लगानीकर्तालाई आमन्त्रण गरे पनि प्रतिबन्धित नेकपाका कारण सरकारको उद्देश्यमा ठेस पुग्ने हो कि भन्ने आशंका पनि गरिएको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाले सम्मेलनलाई कसरी हेरेको छ त भन्ने यी लगायतका विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र यस सम्बन्धी कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोपाल प्रसाद तिवारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अघिल्लो भन्दा फरक तयारी भएको सरकारको दावी रहे पनि केहीले सम्मेलन जमघट मात्रै हुन्छ भनेर पनि आशंका गरिरहेका छन् नि, के यो सत्य हो?
अब यो वास्तवमा चाहिँ यो लगानी सम्मेलन हुन गइरहेको अवस्थामा चाहिँ हामीले नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ र हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। उद्योग वाणिज्य महासङ्घले जहिले पनि लगानी वातावरण चाहिँ सुधार गरौँ र लगानीकर्ताहरूलाई निमन्त्रणा गरौँ र नेपालमा चाहिँ अलिकति आर्थिक उन्नति गरौँ भनेर जुन पहिलेदेखि जुन प्रयासलाई नेपाल सरकारले पनि एडप्ट गर्दै आएको छ र हामीले यसलाई बधाई दिन चाहन्छौँ र सफलताको शुभकामना दिन चाहन्छौँ। र हामीले चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने, केही कोणबाट शङ्काको दृष्टिकोणले हेर्ने गरिन्छ, तर कुनै कुरा पनि सुरुवात गर्दाखेरि विभिन्न समस्याहरू त हुन्छन्, विभिन्न विषयहरूमा चाहिँ डिस्कसन हुन्छन्, तर चाहिँ सुरुवात गर्न दिनु नै ठुलो कुरा हो। सुरुवात गर्न चाहिँ मान्छेलाई इन्करेज गर्नुपर्छ, सरकारलाई इन्करेज गर्नुपर्छ, प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई इन्करेज गर्नुपर्छ, यसलाई सकारात्मक रूपले लिनुपर्छ। तर कुनै कोणबाट चाहिँ असफल हुने हो कि शङ्का गर्ने, तर आइसकेपछि हामीले अहिले झन्डै तेस्रो लगानी सम्मेलन गर्न गइरहेका छौँ। त्यसमा चाहिँ निजी क्षेत्र पनि सधैँ यसलाई उत्साहमूलक रूपमा हेर्न चाहन्छ, तर त्यो चाहिँ विभिन्न व्यवसायीहरूलाई, देशका र विदेशका जुन लगानीकर्ताहरूलाई कुन तरिकाले वातावरण कस्तो हुनुपर्छ र कसरी आफ्नो व्यवसायमा उनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने मात्रै नेपाल सरकारले बुझ्नुपर्छ।
र यति कुरा गर्दै गर्दाखेरि यो कुरालाई चाहिँ कसरी पनि जोड्न सकिएला भने अघिल्ला जुन सम्मेलनहरू भए त्यसले चाहिँ जुन लगानीको प्रतिबद्धता गरिएको थियो भित्र्याइने, जस्तो 14 अघिल्लो सम्मेलनबाट 14 खर्बभन्दा बढीको लगानी भित्र्याइने जुन प्रतिबद्धता गरिएको थियो त्यसमा 1 खर्बको हाराहारीमा मात्रै भित्रिएको अवस्थाले गर्दाखेरि पनि हामी निकै तामझामका साथ सम्मेलनको तयारी गर्छौँ, तर जति हामी प्रतिबद्ध हुन्छौँ, जति उद्देश्य लिन्छौँ त्यतिसम्म हामी पुग्न सक्दैनौँ भन्ने कुराहरूले गर्दाखेरि पनि यो आशंका बढेको होला।
एकदम तपाईँले भन्नुभएको कुरा सत्य हो। किन भन्दा हामीले जुन तरिकाले हामी लगानी सम्मेलन गर्छौँ भन्छौँ त्यही अनुसारले हाम्रो कार्यान्वयनमा हामी जान सक्दैनौँ। हाम्रा निकायहरू हामी कमजोर छन् र हामीले चाहिँ नि सम्बन्धित निकायहरूसँग सहजीकरण गरेर संयोजन गरेर अगाडि बढ्न सक्दैनौँ। तपाईँले भन्नुभयो 1 खरब भन्नुभयो, होइन, 14 खरबको हाम्रो प्रतिबद्धता झन्डै 18 अरब मात्रै आएको। हामीले हाम्रो रिसर्चले, हाम्रो अध्ययनले के जनाएको छ भन्दाखेरि 18 अरब मात्रै हामीले चाहिँ नि बराबरको मात्रै कार्यान्वयन भएको हाम्रो तथ्याङ्कले देखाउँछ। यो चाहिँ अब प्रत्येक हाम्रो चाहिँ नि तथ्याङ्कहरू हेर्दाखेरि हामीले जुन कमिटेड प्रतिबद्धता भएको छ नि लगानी, त्यो चाहिँ कार्यान्वयन नभइकन हामीले अलिकति अर्को तथ्याङ्क नहेरी भन्यो भने त्यसले चाहिँ अर्को अर्को म्यासेज जान्छ। त्यसमा चाहिँ कार्यान्वयन पक्ष विभिन्न कोणबाट लगानी बोर्ड, नेपाल सरकार, उद्योग वाणिज्य मन्त्रालय, होइन विभिन्न निजी क्षेत्रका संस्थाहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ जुन झन्डै 5 लाखभन्दा बढी व्यवसायहरूको जो एउटा छाता सङ्गठन छ, त्यहाँ हामीले चाहिँ नि त्यही व्यवसायहरूसँग कोअर्डिनेसन गरेर पनि कति कुरा, कति लगानीका क्षेत्रहरूलाई पहिचान गरी विदेशी लगानी भित्राउन सक्छौँ। ती कुराहरूलाई सरकारले चाहिँ नि क्रमबद्ध रूपमा, फेज वाइज रूपमा जुन एउटा चाहिँ नि गर्नुपर्ने कामहरू हामीले लास्ट टाइम जुन अर्गनाइज गरिसकेपछि गर्न सकेनौँ, जुन सायद त्यहाँ अब राजनीतिक कारण होला, अरू कारण होला, तर पनि हामीले हाम्रो चाहिँ एउटा ब्युरोक्रेसी, हाम्रो प्रशासन संयन्त्रलाई जुनै कुनै पनि राजनीतिक व्यवस्था चेन्ज भए पनि प्रशासन यन्त्रलाई हामीले बलियो बनाएर लगेनौँ भने यो पनि असफल हुन सक्छ। तर त्यो भन्दैमा अहिले वातावरण अलिक फरक छ, किन भन्दा राजनीतिक स्थिरता आएको छ, मेजोरिटी सरकार छ, 2/3 मेजोरिटीको 2/3 सरकारले जुन एउटा चाहिँ यो साहस गरेर यो लगानी सम्मेलन गरिरहेछ, यो वास्तवमा हामीले सकारात्मक रूपले हेर्नुपर्छ र सहयोग गर्नुपर्छ र यसलाई कार्यान्वयन गर्न बरु त्यसतर्फ हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ।
जस्तो लगानी सम्मेलन मार्फत 73 आयोजनाका लागि 31 खर्ब स्रोत जुटाउने सरकारको जुन लक्ष्य छ, तर प्रतिबन्धित नेकपाको आन्दोलनले लगानीकर्तामा एक किसिमको मनोवैज्ञानिक त्रास उत्पन्न हो कि हुने हो कि भन्ने खालको आशंका पनि गरिएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
यसको यो परिवर्तित सन्दर्भमा हामीले शङ्का गर्नु त त्यति धेरै ठिक होइन, उचित होइन।
हजुर।
तर यदा कदा जुन नीति नियमहरू चाहिँ हामीले कार्यान्वयनमा जुन ढिलाइ भएको छ र सम्बन्धित निकायहरूसँग हामीले कोअर्डिनेसन गर्न सकिरहेको छैन। इभन निजी क्षेत्रसँग पनि विभिन्न सेक्टरल इस्युजमा क्षेत्रगत हिसाबले हामीले डिस्कसन गरेर अब चाहिँ पोटेन्सियल प्रोजेक्टमा तपाईँ भन्नुहोस् न, विदेशी लगानीहरू चाहिँ आउँछन् ठिक छ, तर ती लगानीकर्ताहरूले पनि स्वदेशी लगानीकर्ताहरूसँग कसरी हातेमालो गरेर अगाडि बढ्छन् त जोइन्ट इन्भेस्टमेन्ट, विशेष गरी हाम्रो जस्तो अविकसित मुलुकमा यदि हामीले गरिरहेका उद्योगहरूमा पनि विदेशी लगानी पार्टनरसिपमा ल्याउन सक्यो भने त्यसले मल्टिप्लायर इम्प्याक्ट पर्छ। किन भन्दा एकदम चाहिँ नि तपाईँको गरिरहेका उद्योगहरूलाई पनि सपोर्ट हुन्छ, सरकारले गरेको कामलाई लगानी पनि भित्रिन्छ, एउटा चाहिँ टेक्नोलोजी ट्रान्सफरको कुरा होइन, स्किल डेभलपमेन्टको कुरा, हामी विक, हाम्रो कमजोर छ नि हाम्रो क्षमता, त्यो क्षमता कमजोर भएको अवस्थामा साना एलडिसिज कन्ट्रीहरूले, लिस्ट डेभलप कन्ट्रिजहरूले चाहिँ आफ्नो एकैचोटि झट्ट आउन नसके पनि त्यस्ता चाहिँ सेक्टरहरूमा, त्यस्ता कम्पोनेन्ट्सहरूमा विदेशी लगानीकर्ताहरू भित्रिआयो भने चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ आफ्नो क्यापासिटी बिल्डअप गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ।
यसो भन्दै गर्दाखेरि नि जस्तो प्रतिबद्धता मुख्य कुरा हो भन्ने कुरा चाहिँ उठिरहेको छ, किनभने हाम्रो मुलुकभन्दा सुरक्षाका दृष्टिकोणले निकै अत्यन्तै कमजोर भएका मुलुकहरूमा पनि लगानी भित्रिरहेका उदाहरणहरू प्रशस्तै रूपमा छन्। त्यो कारणले गर्दाखेरि सुरक्षा नै मेन पोइन्ट हो लगानी नभित्रनका लागि भन्दा पनि त्यो गलत होला। त्यो कारणले गर्दाखेरि नेपालमा सुरक्षाको त्यस्तो स्थिति छैन, तर यहाँ कुरा उठिरहेको छ प्रतिबद्धताको। प्रतिबद्धता कस्तो पाउनुहुन्छ तपाईँ विदेशी लगानीकर्ता निम्त्याउनका लागि?
विदेशी लगानीकर्ताहरू एउटा कुरो के भन्दा लगानी सम्मेलन हुन गइरहेछ, एकदम एक्साइटिङ कुरो, इन्ट्रेस्टिङ, एकदम छ नि उत्साहजनक कुरा हो। त्यति बेला लगानीकर्ताहरूले के सोध्छन् भन्दाखेरि अब यो देशमा आर्थिक तपाईँको आर्थिक कुराहरू बढी कार्यक्रमहरू भइरहेको छ, मेजोरिटी सरकार छ होइन, त्यसपछि तपाईँको नीति नियमहरू पनि स्टेबल होला र कार्यान्वयन होला र हाम्रो चाहिँ यो मार्केट चाहिँ बजार छ, इन्डिया र चाइनाको बिचमा एउटा एकदम छ नि एउटा रणनीतिक रूपमा अवस्थित नेपालमा चाहिँ नि पोटेन्सियल गर्ने त्यो एक्सपेक्टेसनमा, त्यो आशामा विदेशी लगानीकर्ताहरू आउँछन् होइन। त्यो त डेफिनेटली हो, हामीले आशा गरेर अगाडि बढ्ने हो। त्यति आशा गरेर आइसकेपछि हामीले जुन तरिकाले जुन उहाँहरूसँग कमिटमेन्ट एग्रिमेन्ट गरेका हुन्छौँ, लेटर इन्टेन्सन जुन जाहेर गरेका हुन्छौँ विदेशी लगानीकर्ताहरू, त्यही हिसाबले चाहिँ नि एउटा त्यो हिसाबले अगाडि बढ्न नसक्नु कारणले त्यो हाम्रो चाहिँ कमिटमेन्ट प्रतिबद्धता मटेरियलाइज हुन नसकेको कारण थियो। हामीले त्यो जुन तरिकाले कमिटमेन्ट गर्छौँ नि त्यो अनुसार काम हुनु पऱ्यो। हाम्रो सर्टेन निकायहरू चाहिँ सरकारी निकायहरू होइन, विभिन्न रेगुलेटरी एजेन्सिजहरूले चाहिँ फेसिलिटेट सहजीकरण गर्न सकिरहेको छैन, त्यो गर्नु पर्यो, आवश्यक छ।
र अर्को कुरा नेपालमा लगानी भित्रिनका लागि अर्को बाधक भनेको नियम ऐन कानुनहरूलाई विशेष प्राथमिकताका साथ हेर्ने गरेका छन् अझ विदेशी लगानीकर्ताले। त्यो चाहे हामी एनसेल प्रकरणलाई लिउँ, चाहे अर्को अन्य हाइड्रो पावर कम्पनीहरूलाई लिउँ, होइन, यी कुराहरूले गर्दाखेरि कतिको बाधक छ, के छ अवस्था नेपालको सन्दर्भमा?
डेफिनेटली तपाईँले भनेको कुरा एकदम सत्य हो। सपोज अहिले भनौँ वैदेशिक लगानी ऐन फिर्ता हुन्छ, foreign investment technology transfer act, जुन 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 ऐनमा व्यवस्था भए अनुसार नेपाल सरकारले समयमा विदेशी लगानीकर्ताहरूलाई उपलब्ध गराउनु पर्ने सुविधाहरू त्यो नीति नियम अनुसार कार्यान्वयन हुनुपर्ने, विभिन्न स्टेजमा विभिन्न चरणमा जुन एउटा चाहिँ उसको लगानीको चरणमा जुन स्टेजमा चाहिँ उसले कार्यान्वयन उसले फिल गर्दैन नि, तपाईँको आएर पनि के हो फर्केर जान्छ। उनीहरू किन आउँछन् विदेशी लगानीकर्ताहरू, किन आउँछन् यहाँ नेपालमा? नाफा आर्जन गर्न। नाफा आर्जन किन? उद्योग गर्न। त्यो गरिसकेपछि के हुन्छ, हामीलाई के फाइदा हुन्छ, देशले के फाइदा हुन्छ, रोजगारी सिर्जना हुन्छ, रेभेन्यू छ नि राजस्व बुझाउँछ सरकारलाई, देशकै आर्थिक उन्नतिमा चाहिँ सपोर्ट गर्छ भने त्यो त हाम्रो चाहिँ इन्डाइरेक्ट बेनिफिट छ नि। तर डाइरेक्टली उहाँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ आकर्षित गर्नको त हामीले त के कमिटमेन्ट गरे, के प्रतिबद्धता गरे, नेपाल सरकारको तर्फबाट देशले पनि गर्नु पर्यो नि।
नत्र त उनीहरू त मार्केट बजारको पहुँच छ भनेर आउने, हामीले नाफा कमाउनु भनेर आउने, या सेवा गर्न त आउने होइन, तपाईँको इच्छा लाएर तपाईँलाई सपोर्ट गर्छु, तपाईँलाई पाल्छु भनेर त आउने होइन। आफ्नो बिजनेस गर्छ, नाफा लिन्छ, नाफा कमाइसकेपछि फिर्ता लाउने प्रोभिजन छ नि, त्यो लिने प्रोसेस झन्झटिलो प्रक्रिया। अनि त्यसपछि विभिन्न निकायहरूमा चाहिँ उसले धाउनु पर्ने जुन एउटा हेरासमेन्टको स्थिति जुन अहिले फिल गरिरहेको छ, भनिरहेको छन् विदेशी लगानीकर्ता, इभन स्वदेशी लगानीकर्ताहरूले पनि त्यो कुराहरू भनिरहेको छन्। हामीले फिडब्याक पाइरहेको छौँ, देशभरिबाट चाहिँ व्यवसायहरूले भनिरहेको छन्। त्यो कुरालाई एउटा चाहिँ पहिचान गरेर त्यो प्रब्लम इस्युलाई आइडेन्टिफाई गरेर अगाडि बढ्यो भने त नहुने कुरा त छैन नि, छ। अनि नाफा पनि फिर्ता लाउने भने पहिला चाहिँ हामीले नाफा फिर्ता लाउन पाइन्छ भनेर चाहिँ प्रोभिजन राख्ने अनि कार्यान्वयन गर्ने भनेर त जतिवटा लगानी सम्मेलन गरे पनि लगानीकर्ताहरू त यहाँ बस्न सक्दैनन्। या यो नेपाल मात्रै छैन नि त, नेपाल त कम एउटा प्रतिस्पर्धी भएको, साउथ एसियामै कम प्रतिस्पर्धी भएको मुलुक हो। तर यसलाई प्रतिस्पर्धी बनाउनलाई त लगानीकर्ताहरू बढाउँदै जानु पर्यो, विदेशी लगानीकर्ता ल्याउँदै जानु पर्यो, फेसिलिटी जुन भएको प्रोभिजन व्यवस्था भएको उपलब्ध गराउँदै जानु पर्यो, अनि मात्र हामीले आकर्षित गर्न सक्छौँ।
हस्, हामी यो कुरामा फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, हामी 15 र 16 गते हुन गइरहेको लगानी सम्मेलनको विषयमा चर्चा गरिरहेका थियौँ र यो कुराकानी अझै जारी छ। अहिलेलाई ब्रेक। दर्शकवृन्द, चैत्र 15 र 16 गते सरकारले गर्न लागेको लगानी सम्मेलनको विषयमा हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ गोपाल प्रसाद तिवारी। हामी यो कुरालाई पुनः जोडिन्छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ कुरा जस्तो लगानी बोर्डका अनुसार 50 सरकारी परियोजनाको अनुमानित 28 खर्ब 94 अर्ब 72 करोड 48 लाख र निजीतर्फका 23 परियोजनाको अनुमानित लागत 2 खर्ब 54 अर्ब 54 करोड रुपैयाँ जुन अनुमान गरिएको छ, यो निजी र सरकारी क्षेत्रको एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था भएका कारणले गर्दाखेरि पनि लगानीका लागि सरकारी र निजी क्षेत्रमा के खालका फरक नीति र दायरा बनाइएका छन् यति बेला?
तपाईँले भन्नुभएको वास्तवमा चाहिँ नि सरकारी नीति भन्दा नि लगानीकर्ताहरूलाई जुन लगानी बोर्डले जुन आफ्नो चाहिँ सूची तयार गरेको छ नि र चाहिँ लगानीको एमाउन्ट्सहरू जुन डिक्लेयर गरेको छ, त्यो त आशा हो,
हजुर हजुर, सकारात्मक रूपमा लिन सकिन्छ।
सकारात्मक रूपमा लिन सकिन्छ। यति अरब यति खरब भनेर आउने कुराहरू ठिक छ, तर त्यसको अगाडि हामी कुन सन्दर्भमा आफ्नो वातावरणलाई सुधार गरिरहेछौँ? हाम्रो चाहिँ भनाइ के भन्दाखेरि हामीले एकदमै गएको धेरै वर्षमा दुई फर्स्ट सेकेन्ड थर्ड इन्भेस्टमेन्ट तेस्रो लगानी सम्मेलनमा आउँदाखेरि हामीले जुन क्यालकुलेसन गरिरहेछौँ नि, यो यति यति खरब यति अब आउँछ भन्दाखेरि हाम्रो कुन कुन धरातलमा बसेर हामीले लगानीकर्तालाई सहजीकरण गरिरहेछौँ र कुन कुन विषयमा उहाँहरूलाई समस्या परिरहेको छ भनेर चाहिँ नि एउटा ग्राउन्ड वर्क चाहिँ नि अलिकति कम भएको हो कि जस्तो लाग्छ मलाई। जुन भन्नुभयो नि, सरकारी भए पनि निजी क्षेत्र भए पनि हाम्रो वातावरण मेकानिजम त त्यही हो होइन। सरकारी अहिले चाहिँ के छ भने सरकारको अर्को ध्यान एउटा कन्सन्ट्रेसन के छ भन्दाखेरि पब्लिक इन्टरप्राइजेसहरूमा सरकारले आफैले एउटा चाहिँ नि सोर्स फन्ड्स खोजिरहेछ। लिक्विडिटी क्राइसिसको कारणले, तरलताको अभावको कारणले सरकारले आफ्नै चाहिँ नि स्टेटलाई चाहिँ नि ठुल्ठुलो पूर्वाधारका परियोजनाहरूमा लगानी आओस् भन्ने ठानिरहेको छ। त्यो एउटा एक्सपेक्टेसन गर्नु धेरै राम्रो हो कुरा हो। तर सरकारी मेकानिजम र अनि प्राइभेट सेक्टरलाई पनि त्यस्तै खालको चाहिँ मेकानिजम चाहिन्छ। प्राइभेट सेक्टरमा चाहिँ एक्सेस टु फन्ड्स छैन अहिले, लोन चाहिँ एक्सेस टु लोन चाहिँ अहिले एकदम विक भएको छ, तरलताको समस्या छ, लोन पाइरहेको छैन, इन्ट्रेस्ट रेट एउटा ब्याज दर धेरै बढिरहेको छ। त्यो बेला चाहिँ सरकारले चाहिँ नि कुनै पनि यो के भन्छ स्टेट ओन इन्टरप्राइजेस यो इन्फ्रास्ट्रक्चरमा लगानी भित्राउनु ठुलो सकारात्मक कुरा पनि हो र यसले गर्दा प्राइभेट सेक्टरलाई पनि सपोर्ट हुन्छ र अगाडि बढ्न सक्छ।
नेपाल आर्थिक सङ्घको महासचिव पनि हुनुहुन्छ। अर्थशास्त्री भएको हिसाबले गर्दा नेपालमा औद्योगिक क्षेत्रको अवस्थाको मूल्याङ्कन गर्नुपर्दा कस्तो देख्नुहुन्छ?
औद्योगिक क्षेत्रको अवस्थाको तपाईँलाई अब भन्दा यो तथ्याङ्कको कुरै हुन्छ पहिला कुरो। अहिले चाहिँ नि रिसेन्टली चाहिँ तपाईँको नेपालमा औद्योगिक क्षेत्रको कुल ग्रास उत्पादनमा यसको कन्ट्रिब्युसन योगदान घट्दै गइरहेको छ। धेरै पहिलादेखि हाम्रो 10-12 वर्ष अगाडिदेखि हाम्रो 12-15% चाहिँ जुन म्यानुफ्याक्चरिङ सेक्टरको योगदान थियो त्यो अहिले घटाएर 5-6% आएको छ। तर त्यो घटे भन्दैमा हामीले चाहिँ नि त्यति हतोत्साही हुनुपर्ने आवश्यक छैन, किन भन्दा औद्योगिक क्षेत्रमा तपाईँको कर्जा बढिरहेको छ विभिन्न सेक्टरमा, अनि त्यसपछि तपाईँको एग्रिकल्चरमा पनि त्यति धेरै उत्साहजनक छैन। अहिले आएको तपाईँको सर्भिस सेक्टरमा, सेवा क्षेत्रमा झन्डै 80% चाहिँ नि तपाईँको कन्ट्रिब्युसन चाहिँ नि योगदान कुल राष्ट्रिय उत्पादनमा 80% योगदान सर्भिस सेक्टरको छ। किन भन्दा इनोभेटिभ प्रोजेक्ट्सहरू, क्रिएटिभ इन्डस्ट्रिजहरू ग्लोबल्ली आइरहेको र नेपाललाई पनि एउटा इनोभेटिभ नयाँ नयाँ योजनाहरूमा चाहिँ नि लगानी बढिरहेको जुन सर्भिस सेक्टरमा बढिरहेको छ, त्यसले चाहिँ नि अब त्यो सँगसँगै चाहिँ नि अब म्यानुफ्याक्चरिङ पनि चाहिन्छ, सर्भिस सेक्टर पनि चाहिन्छ, तर कुन सेक्टर अगाडि कुन कुन ग्रोथ रेटमा बढिरहेको छ, कुन वृद्धिमा गइरहेछ भन्ने कुरा मात्रै हो। तर त्यसलाई चाहिँ क्याप्चर गर्न त्यो अर्को सेक्टरलाई चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि अगाडि बढाउन सरकारले चाहिँ नि एउटा ब्यालेन्स एप्रोच लिनुपर्छ र एक अर्कामा चाहिँ परिपूरक पनि सपोर्ट पनि गर्छ त्यसले।
अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो पहिलो लगानी सम्मेलनको प्रतिबद्धताका कुराहरू आए या त्यसै गरेर अहिले कतिसम्म हासिल गर्न सकिन्छ प्रतिफल भन्ने कुराहरू पनि उठिरहँदाखेरि जस्तो निजी क्षेत्रको प्रतिनिधित्व गरिरहेको अवस्थामा हुन त साना लगानीकर्ताहरूलाई भित्र्याउनु हुँदैन, जस्तो दुग्धजन्य कृषिजन्य भन्ने कुराहरू पनि यहाँ उठिरहेका थिए, पटक पटक उठिरहेका थिए। यी कुराहरूले गर्दाखेरि समस्या हुन्छ भन्ने खालको एकातिर गुनासो छ भने अर्कोतिर चाहिँ ब्रोड बिजनेस हुन्छ, त्यो भएर भित्र्याउनुपर्छ भन्ने खालको कुराहरू पनि आइराख्दाखेरि कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
हामीले विदेशी लगानीकर्ताहरू भित्र्याउँदाखेरि अन्धाधुन्द तरिकाले गर्नु हुँदैन। के आवश्यकता परेको छ हामीलाई, कुन सेक्टरमा आवश्यकता परेको छ त्यो पहिचान गर्नु पर्यो। हामीले अहिले दुधको कुरा गर्दाखेरि दुध उद्योग चाहिँ डेरी इन्डस्ट्रीले हामी सफिसियन्ट हुने भनेर उहाँहरूले चाहिँ भनिराख्नु भएको बेलामा 30 अरब लगानी भएको क्षेत्र र चाहिँ नि तपाईँको लाखौँ किसानहरू जुन अहिले अगाडि बढिरहेको क्षेत्रमा यदि अब चाहिँ विदेशी लगानी आवश्यक हामी काम गर्न सक्छौँ भन्दाखेरि हामीले किन हतार गरेर चाहिँ विदेशी लगानीकर्ताहरूलाई उ गर्नु पर्यो? पहिला गर्नु त पर्छ, तर यसमा चाहिँ तपाईँको अहिले जुन गरिरहेको सेक्टरमा सक्षम छन् नेपालीहरू भने, हामी सक्षम छौँ भने, तपाईँहरू सक्षम छौँ भने त्यहाँ तपाईँको कुर्सीमा विदेशी कामदारहरू किन ल्याएर राख्नु पर्यो?
बजार फराकिलो हुन्छ भन्ने तर्क चाहिँ के हो त?
त्यो नेचुरल। हजुर, बजार फराकिलो हुन्छ भने यस्तो टेक्नोलोजीमा हामी प्रोसेसिङमा विदेशी लगानी चाहिन्छ, टेक्नोलोजी ट्रान्सफर हामीले टेक्नोलोजी ल्याउनुपर्छ।
बजार फराकिलो हुन्छ भन्ने तर्क चाहिँ
तर जुन हामीले गर्न सकिरहेको उद्योगहरूमा, कृषिका उद्योगमा, तपाईँको कुखुरा पालनमा, दुध उद्योगमा किन ल्याउनु पर्यो? अहिले तपाईँ भन्नुहुन्छ अहिले चाहिँ तपाईँको 50% पनि क्यापासिटी युज भएको छैन स्थानीय उद्योगहरूको। त्यति बेला यिनीहरूको क्यापासिटी बढाउनेतिर लाग्ने अनि उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, अब यस्तो एक्सेस टु फाइनेन्स त्यो तपाईँको चाहिँ पुँजीको व्यवस्था मिलाइदिने, त्यस्ता कुराहरूमा पो सहजीकरण गर्नु पर्यो त। पहिला त आफ्नो नेपाली नागरिक भएर तपाईँले आफूलाई हेर्नु पर्यो कि नेपाली नागरिकहरू सक्षम छन्, गर्न सक्छन्, उनीहरूलाई ब्याकअप गर्नुपर्छ। अनि त्यो उनीहरूले गर्न नसकेको ठाउँमा विदेशी लगानीकर्ताहरूले ल्याउनु पर्छ। सरकारको सोच हुनु पर्यो त्यसमा। हामीले विरोध गरे होइन, विरोध त किन गरे भन्दाखेरि तपाईँको सर्टेन सेक्टरमा हामी सेलेक्टिभ हुनु पर्यो। एकदम चाहिँ तपाईँको अन्धाधुन्द हुनु भएन। अब तपाईँको कसैले केही भन्यो, कसैले इन्ट्रेस्ट पर्यो, कसैको आफ्नो इन्ट्रेस्ट छ भन्दैमा उसलाई चाहिँ नि त्यहाँ ल्याएर इन्क्रोचमेन्ट तपाईँको अतिक्रमण गर्न दियो भने भएका पनि डिस्प्लेस हुन सक्छन्। त्यति बेला खोइ त एनालाइसिस खोइ त। त्यही भएर हामीले चाहिँ नि उद्योग वाणिज्य समितिमा, प्रतिनिधि सभाको उद्योग वाणिज्य समितिमा गएर हामीले डिस्कसन गरेर यो सेक्टरमा हाम्रो चाहिँ नि यो क्षेत्रहरूमा विदेशी लगानी ठिक छ, यो सेक्टरमा गरिसकेका नेपालीहरू आफै गर्न सकेकोमा आवश्यक छैन। किनभने अरू अरू देशले पनि तपाईँको अरू अरू देशमा पनि युरोपियन कन्ट्रिज, एसियन कन्ट्रिजहरूमा आफ्नो देशका उद्योगहरूले समस्या पऱ्यो भने सरकारले चाहिँ एउटा कोष खडा गरेर सरकारले एउटा एक्सेस टु फाइनेन्स त्यो उपलब्ध गराएर चाहिँ आफ्नो उद्योगहरूलाई संरक्षण दिन्छ। उनीहरू देशका नागरिक हुन्, यिनीहरूलाई प्रमोट गर्नुपर्छ पहिला। अनि नभएको गर्न नसकेको इन्टरनेसनल एजेन्सीबाट बरो गर्छ। अनि देशले आफ्नै सरकारले चाहिँ एउटा कोष खडा गरिदिन्छ र उनीहरूलाई चाहिँ फेसिलिटी सहजीकरण गर्छ भने हाम्रो देशको सरकारले जान्नु पर्दैन त्यो कुरा। हाम्रो लगानीकर्तालाई सुरक्षा दिनु पर्दैन, हाम्रो नागरिकलाई चाहिँ एउटा रोजगारी सिर्जना गर्ने आफैले गर्न सकेको उद्योगमा चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्नु पर्दैन। हाम्रो चासो त्यही हो। हामी त आफ्नो सन अफ the soil भन्छ नि, भूमिपुत्रहरूलाई संरक्षण दिनुपर्छ, सहजीकरण गर्नुपर्छ, लगानीमा उहाँहरूलाई इन्करेज गर्नुपर्छ। अहिले नयाँ नयाँ इनोभेटिभ प्रोजेक्ट्सहरू चाहिँ तपाईँको सृजनशील उद्योगहरू यङ्स्टर यत्रो 40% भन्दा बढी युवा जमातले गर्न खोजिरहेको छ, त्यसमा अगाडि बढाउन। अहिले चाहिँ गुगल र फेसबुक किन ग्लोबल्ली चाहिँ टप इन्डस्ट्रिज भए, इनोभेटिभ प्रोजेक्ट्स पनि क्रिएटिभ इन्डस्ट्रिज भयो, तिनीहरू क्रिएटिभ इन्टरप्राइज भयो। त्यो सरकारले, आफ्नो देशको सरकारले उनीहरूलाई छोडिदिएको कारणले, सहजीकरण गरेको कारणले, सपोर्ट गरेको कारणले आफ्नो देशको अरू देशहरूले चाहिँ अगाडि बढ्न सकिरहेछ। हामी खोइ त्यसतिर लागेको।
हजुर, र अब अन्तमा सम्मेलनको संघारमा आउँदै गर्दाखेरि विगतको प्रतिबद्धता अनुसार प्रतिफल हासिल नगरे पनि अबको लक्ष्य अनुरूपको लगानी भित्राउने विश्वास कति गर्न सकिन्छ र आधारहरू के के हुन सक्छ अन्तमा छोटकरीमा, र सम्मेलनलाई मात्रै मध्यनजर नभइकन जुन लगानी भित्र्याउने कुरा छ यसमा चाहिँ कटिबद्ध हुनका लागि के गर्नुपर्छ, के सुझाव छ निजी क्षेत्रको तर्फबाट?
हजुर, होइन, पहिलो कुरो त यो चाहिँ सकारात्मक कुरा हो, मैले भनिहालेँ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र नेपाल सरकारसँग उद्योग वाणिज्य महासङ्घ सधैँ हातेमालो गरेर अगाडि बढ्छ।
हजुर।
किन भन्दा सरकारभन्दा सरकारपछि दोस्रो सञ्जाल भएको र स्ट्रङ संस्था भएको नेपाल उद्योग वाणिज्य महासङ्घले सधैँ सकारात्मक रूपले अगाडि बढेको छ र एकदम कन्स्ट्रक्टिभ रूपमा, क्रिएटिभ रूपमा अगाडि बढ्छ। एउटा कुरो त्यो। दोस्रो कुरो, लगानीको वातावरण बन्नको लागि के के कस्तो कस्तो पूर्वाधार हुनुपर्छ र कसरी सरकारले कसरी काम गर्नुपर्छ भन्दाखेरि, जब हामी नेपाल एउटा ठुल्ठुलो देशको बिचमा अवस्थित नेपाललाई मार्केट एक्सेस धेरै छ भनिन्छ, बजारको उपलब्धता छ भनिन्छ, तर चाइना र इन्डियामा हामीले जुन एउटा आफ्नो उत्पादनहरूलाई चाहिँ उपलब्ध एक्सपोर्ट गर्दाखेरि जुन विभिन्न झमेलाहरू छन् र हाम्रो यातायातको समस्या, विभिन्न चाहिँ समस्या झमेलाको कारणले हामीले चाहिँ आफ्नो उत्पादन अरू देशमा लान सकेका छैन, त्यो एउटा चाहिँ इन्स्योर गर्नु पर्यो।
छोटकरीमा हजुर।
त्यस्तै गरी पूर्वाधारको विकास राम्रोसँग गर्नु पर्यो, जसले गर्दा उनीहरू एट्र्याक्टिभ हुनसक्छ अनि कानुनी प्रावधानहरू चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सक्नु पर्यो। र त्यसपछि हामीले चाहिँ अलिकति विदेशी लगानीकर्तालाई कसरी एस्योर गराउने, सुरक्षित कसरी महसुस गराउने त्यो कुरा गर्नु पर्यो। र हाम्रो चाहिँ भएका उद्योगहरू, मैले अहिले तपाईँहरूलाई चाहिँ दुधको कुरा गरेँ, तपाईँको कुखुरा पालनको कुरा गरेँ, त्यसपछि अरू सिमेन्ट उद्योग पनि हामी सक्षम छौँ। हामी सक्षम उद्योगहरूलाई हामीले गर्न दिउँ, नभएकोमा चाहिँ तपाईँको समस्या परेको ठाउँमा विदेशी लगानीकर्ताहरूलाई ल्याउँ र सरकारले पनि त्यो जुन एउटा फाइनेन्सको सुविधा अझ सहजीकरणको कुरा, प्रशासनिक झमेला चाहिँ हटाई यिनीहरूलाई चाहिँ सहजीकरण गर्न सक्यो भने हामीले चाहिँ लगानी सम्मेलन भएको यथार्थ चाहिँ कार्यान्वयन, त्यो कमिटमेन्ट कार्यान्वयन हुनसक्छ, विदेशी लगानीकर्ता र स्वदेशी लगानी सँगै अगाडि बढ्न सक्छौँ र हाम्रो जुन विकास हुन सक्छ।
हस् हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चैत 15 र 16 गते हुने लगानी सम्मेलनका लागि 31.5 खर्बको 37 परियोजनाहरू सोकेस गर्ने तयारी गरेको छ र सम्मेलनमा विदेशी लगानीकर्ता सामु निजी क्षेत्र 23 र सरकारी क्षेत्रका 50 परियोजना सहित 73 परियोजनालाई सोकेसको रूपमा लगानीका लागि प्रस्तुत गरिने वातावरण बनेको भन्दै सरकारले विदेशी लगानीकर्तालाई आमन्त्रण गरेको अवस्था छ। र यो 2 दिन हुन गइरहेको सम्मेलन कतिको फाइदाजनक हुन्छ, नेपालमा लगानी भित्रिने अवस्था के कस्तो छ, आजको दिनमा निजी क्षेत्रले यसलाई कसरी हेरिरहेको छ, सम्मेलनलाई कसरी हेरिरहेको छ, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोपाल प्रसाद तिवारी। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।